म चाहिँ बजार जानलाई रेडी भएको है। बजार किन भन्दाखेरि सुँगुरको पाठा किन्नलाई क्या दोमना बजार जान आँटेको। 10 बजिसक्यो, अब भेटिन्छ भेटिँदैन, भेट्यो भने ल्याउने। गएको ल म। हजुर। ए ल, सस्तो खालको ल्याउने आदेश आयो कि, किन भन्दाखेरि म चाहिँ 4-5 महिना पालेर दसैँमा खाने गरिको ल्याउने भनेर हिँडेको नि त। अनि त्यही भएर सस्तो खालको ल्याउने भन्ने कि। अब यहाँबाट चाहिँ परसम्म गएर पर चोकबाट चाहिँ गाडीमा जानुपर्ने कि, त्यहाँदेखि फेरि माथितिर गएर साथीसँग भेट हुन्छ अनि उसँग स्कुटीमा जाने। ला मैले बोरै बिर्सेछु ल्याउनलाई, के बजारमा किन्न पाउँछ होला। म चाहिँ अहिले सौठा आइपुगेँ। यहाँबाट चाहिँ मेरो साथीसँग स्कुटीमा जाने नि त, ऊ चाहिँ आउँदैछ। दोमना कि दामुना अरे हामी जाने बजार? दोमना। म बिर्सिन्छु कि उताको र यताको दोमना र दामुना कुन हो। यता भनेपछि दोमना होइन? अँ। ऊ त्यो परको धान रोप्दै रहेछ नि, तिमीहरूको त होइन नि? गाउँ खोइ? ए आमै नि त नि। तिम्रो गाउँ होइन? ए, अनि अहिलेदेखि नै भिजाउन थालिसकेको?
भाइको त बेला भइसक्यो।
ए।
बिउै हेर्न कत्रो भएको।
सबै यस्तो गरिसक्छ नि। उखु रोप्नलाई? ए, अब खेत धान रोप्ने खेत बनाएको होला नि। पहिला त यहाँ उखु थियो जस्तो लाग्छ अन्त। मान्छे नै रहेनछ रहेछ त। लिनु 30 रुपियाँ छ। अँ, म हिँड्दै आउँछु, तिमी जाऊ न। माथिको पुलबाट गएको भए चाहिँ पैसा दिनु पर्दैन थियो। अब यो भाटाको पुलबाट हिँडेपछि चाहिँ पैसा दिनु पऱ्यो कि। अनि म चाहिँ माथिकै पुलबाट जान्छु भनेर सोच्दै थिएँ। अनि भरे फेरि सुँगुर किन्ने भने त फेरि यही पुलबाट हिँड्नुपर्छ नि त। अनि एक होरो पैसा दिएपछि भरे दिन पर्दैन रहेछ कि। अनि फेरि भरे पनि पैसा दिनैपर्छ कि माथि गइराख्नु भनेर फेरि म पनि तलैबाट आएँ कि पैसा तिरेर। पछि यो बाँसको पुल त के बगाएर कहाँ पुऱ्याइदिइजान्छ, वर्षौँ नि लाउन पर्छ नि त यो भाटाको पुल चाहिँ। अनि उसले चाहिँ माथिबाट उतार्न यताबाट उकाल्न सक्दिनँ भन्यो। अनि त्यही भएर माथि यो पुलबाट नि गाडीहरू त स्कुटी बाइकहरू त जान्छ। यो चाहिँ धेरै उकालो छ नि त यो पर चढ्ने बेलामा, अनि उकाल्न सक्दिनँ हौ भनेर अनि भाटाकै पुलबाट आउनु पऱ्यो क्या हामीले। नि पानी परेरै जमेको रहेछ यहाँ। ए, बिस्तारै हिँड्ने।
यदि बाल विवाह भएको, हुने गरेको वा हुन लागेको थाहा पाएमा
यहाँ चाहिँ परेवाहरू बेच्दै रहेछ। ल हेर, यो चाहिँ मर्नु आँटेछ बिचरा, हेर कुटेर। आम्माम, कस्तो बिजोक नि यो, हेर न यसको ढाड।
एउटा बेचे, दुईटा।
मान्छेहरू बसेको ठाउँमा पाउँछ क्या पाठा चाहिँ। तपाईँको हो यो चाहिँ?
हो त।
हेरौँ।
दियो भने लगिहाल्नु। यो 5.5मै दिएको।
म चाहिँ खासमा सुँगुरको बुच्चा चाहिँ किन्न भनेर गएको नि त। अनि ढिलो पुगेकोले बुच्चाहरू चाहिँ जम्मै बिक्री भइसकेछ क्या। अनि त्यही पाटे पाटे परेको सेतो कालो मिसेको भुनी नै लिएर आएँ नि त मैले। अनि आउँदाखेरि चाहिँ अब सुँगुर किनिहाल्यो, खाजा खाने समय नै भएन कि। अनि यहाँ फलफुल किनेर अनि हामी चाहिँ घरै गएर खाउँ भनेर बोकेर हिँडेको कि। अनि आधी बाटो डाम्राभिट्टामा पुगिसकेपछि, लगभग आधी बाटोभन्दा पनि घर पुग्ने बेलामा डाम्राभिट्टा पुगेपछि फेरि चाउमिन पनि लगेर जाने भनेर हामी होटलमा बस्यौँ। अनि मेरो सुँगुरको पाठा चाहिँ हेर्नु पर बोरामा लडिरहेछ। यस्तो गर्मी थियो, घाम त पुरा थिएन र पनि गर्मीले फ्या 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 गर्दै थियो कि बा सुँगुरको पाठा चाहिँ बोराभित्रै बसेर। अनि चाउमिन लगेर चाहिँ हामी माइती घर पुग्यौँ कादुपाडा। अनि हामी सबैजना बसेर खान थाल्यौँ नि त। हामी चाहिँ एक्लै बस्दाखेरि भिडियो हेर्नु दिएको थियो अरे कि भर्खरै बहिनीको बिहे भएको थियो नि त। अनि बहिनीको बिहेको भिडियो हेर्दाखेरि माइजू र मामाको गफ सुनेर चाहिँ मम्मी एक्लै हाँस उठेर, म त एक्लै हाँस्दा हाँस्दा भन्दै सुनाउनु हुँदै थियो।
कस्तो फोटो?
त्यो पल्लोपट्टि कोठामा त हेरेको थिइनँ, अघि पो दिउँसो यसो सार्दै थुप्रो छ, सारेको थिइनँ नि त। सार्दै हेरेको त भाउजूको कुरा सुनेर हाँस उठेको एक्लै।
अनि मम्मीले चाहिँ तिमीहरूलाई गर्मी पनि भएको होला, तिर्खा लागेको होला, चिसो खाऊ भन्दै भित्रबाट फेरि चिसो लिएर आउनुभयो। अनि चिसो सार्नुभयो। अनि सबैले चिसो चाउमिन अङ्गुरहरू खायौँ ओऱ्यौँ। अनि त्यसपछि मैले फेरि सुँगुर पाठा बोकेर घरतिर लागेँ।